जयमसी नमस्कार यहाँहरू सबैजनालाई। आज चाहिँ यहाँहरूको बिचमा मैले भिडियो लाँदैछु बागमती गाउँपालिका वार्ड नम्बर 1 घुसेलतर्फ र यो एकदमै इन्ट्रेस्टिङ भिडियो हुनेछ। तपाईहरुले राम्रोसँग हेर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला। हामीले सेकेन्ड पार्ट चाहिँ फ्रन्टबाट लिँदैछु। तपाईहरुलाई यो यति राम्रो सुन्दर दृश्यहरू देखाउँदैछु कि यो चाहिँ हाम्रो जौबारी भन्ने ठाउँमा हामी आइपुगेका छौँ। यतिखेर सजिलोसँग हिँडिरहेका छौँ।
ए यो याद आयो।
हामी लगभग गाडीभित्र 6 जना छौँ। 6 जनै हामी चाहिँ एकदमै तपाईहरुलाई यो दृश्य देखाउनको लागि उत्सुकता भएर चाहिँ खिचिरहेको छु के। म जति सक्दो कोसिस गरिरहेको छु तपाईहरुलाई दृश्य कैद गर्नको लागि। सालो बाबुले ड्राइभिङ गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यो सानो गाउँ, सानो टोल, सुन्दर वातावरण, मनमोहक दृश्य
बतख।
चला गया।
र तपाईहरुलाई एकदमै हाम्रो दक्षिण ललितपुरको चाहिँ
आपने भी लेना, मैंने भी लेना। श्योर I वो
यो ठाउँहरू चाहिँ एकदमै राम्रो र रमाइलो छ है साथीहरू।
नींबू तो बड़ा तेज है यार, सब देख लिया। बैठो।
ल
पुरा हालिने होला।
कहाँ है सर?
कहाँ हिँड्छ यो?
यस्तो बनाउनु त नर्मल जस्तो, छाना बनाउनु त्यो टिनको
मैले त तोरीहरू कति लागेको छ।
बाबा
बाल तोरी मान्छेहरूले त।
न बारिसको प्रब्लम न खोलाको प्रब्लम।
बेना सिधा हो कि
त्यही होला हाम्रो।
नेक्स्ट स्टेसन,
यहाँबाट काठमाडौँ पनि देखिरहेछ।
नेक्स्ट स्टेशन हम पहुंचने वाले हैं।
जौबारीको मुख्य टोलमा हामी आइपुग्यौँ।
कृपया अपने सीट बेल्ट को बांधे
ए पछि मैले
भैँसी
रहें।
यो कस्तो छ?
कस्तो
हामी कुल्लुभन्दा माथि कहाँ गएको थियो अरे?
Thank you.
मेन घुसेल चाहिँ त्यहाँतिर हो।
यो अब कि घुसेल देख्दा त ऊ पर घुसेल
हो यही नै हो।
ओ
कति मस्त ठाउँ छ। ऊ तल घुसेल
ऊ त्यो क्या
हो त्यहाँ पुग्नुपर्ने त्यहीँ हो हामी अब यहाँबाट चाहिँ
सिँढीदार छ नि त्यो सिटी एरिया
सिँढीदार
बाटो
हामीले देखिरहेको छौँ। टाइम मिलाएर हेर्दै गर्नु होला।
त्यो टपमा पुग्यो हामी।
हामी आउने ऊ त्यो डाँडाबाट आएको हो, तर हामी वारीपट्टि आइपुगिसक्यौँ। र यो पारी चाहिँ कुलिखानी जाने बाटो।
यति टाढा।
अनि हामी पनि जान्थ्यौँ त खडेसरीबाट होइन, गर्छमा
गर्छ।
2 घन्टा हो कि 3 घन्टा लाग्थ्यो मलाई यहाँ आइपुग्नलाई।
यो यो नि भेनाजु,
अम्रुबाट गर्छ पैदल
अफिस यही नै हो। अब हाम्रो गाडी यसो साइड लगाउनु होला। हामी अब अफिसरहरूलाई हेर्नुपर्छ।
अगाडिबाट जाउँ।
यहीँ नि भेनाजु,
होइन, अलि अगाडि राम्रो छ होला बाटो ठाउँ।
प्रदीप, यो माने गाउँ लेखेको मेरो फोटो लिनु ल।
ल
ओके।
यहाँ भेनाजु।
ठ्याक्कै माने गाउँ भन्ने ठाउँमा हामी आइपुग्यौँ।
ए मैले क्यामेरा लिनु बिर्सेँ यार है, सिनेमाटिक लेन्स केही छैन, नेक्स्ट रुकिरहेको
ल हामी अब उत्र्यौँ है त।